विद्यालय शिक्षा विधेयकमा सांसदबीच सहमति जुट्नै सकेन। असार 15 भित्र पारित हुने सम्भावना टर्यो। अमेरिकासँग वार्ताको कुनै तयारी नभएको इरानको प्रश्नोक्ति। अमेरिकाले पुनः हमला गरे मध्यपूर्वमा रहेका अमेरिकी अड्डाहरूमा थप आक्रमण गर्ने चेतावनी। र युभेन्टसलाई पराजित गर्दै म्यान्चेस्टर सिटी क्लब विश्वकपको समूह विजेता। समूह चरणका तीनवटै खेल जित्ने सिटी एकमात्र टिम बन्न सफल। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी चन्द्रकला र म पार्वता। समाचार अब विस्तारमा।
विद्यालय शिक्षा विधेयक असार 15 गतेभित्र पारित नहुने देखिएको छ। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा केही विषयमा सहमति जुट्न नसकेपछि केही दिन अझ छलफल गर्नुपर्ने देखिएको समिति सभापति अमर बहादुर थापाले बताउनुभयो। उहाँले एक सातापछि धकेलिन सक्ने संकेत गर्नुभएको छ। समितिका सबै सदस्यले कम्तीमा विधेयकमा समेटिएका विषयबारे जानकारी पाउनुपर्ने उहाँको भनाइ छ। गत जेठ 31 गते शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले थप प्रस्ताव समितिमा पेश गर्नुभएको थियो। समितिमा पनि कतिपय बुँदामाथि संशोधन राखेपछि छलफल लम्बिएको हो। सरकार र शिक्षक महासंघ बीचको सहमति अनुसार असार 15 गतेभित्र विधेयक पारित गर्ने भनिए पनि सम्बन्धित संसदीय समितिमा केही विषय टुङ्गो लाग्न सकेको छैन। निजी विद्यालयको संरचना, प्रारम्भिक बाल विकास इसिडी र शिक्षक अनुमति पत्रको विषयमा सहमति हुन नसकेको बताइएको छ। त्यस्तै निजी विद्यालयलाई कम्पनी मोडलमै चलाउने कि गुठी अन्तर्गत भन्ने विषय र इसिडीलाई विद्यालय मातहत राख्ने कि नराख्ने भन्ने विषयमा सहमतिको प्रयास भइरहेको छ। सहमति नभएको विषयमा थप छलफलका लागि अहिले समितिको बैठक जारी छ।
माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा प्रकाशनको काम अन्तिम चरणमा पुगेको छ। राष्ट्रिय परीक्षा बोर्डले नतिजा प्रकाशनको सबै काम लगभग सकिएको भन्दै नतिजाको मिति तोक्न मात्र बाँकी रहेको जनाएको छ। आज बस्ने बोर्ड बैठकले नतिजा कहिले सार्वजनिक गर्ने भन्ने निर्णय गर्ने बताइएको छ। बोर्डका अध्यक्ष महाश्रम शर्माले नतिजा प्रकाशनको मितिका विषयमा आज बस्ने बैठकले निर्णय गर्ने बताउनुभयो। शिक्षकहरूको आन्दोलनका कारण उत्तर पुस्तिका परीक्षणमा ढिलाइ भए पनि बोर्डले समयमै नतिजा प्रकाशन गर्ने गरी काम गरेको जनाएको छ। यस वर्षको एसईमा 5,14,071 विद्यार्थी सहभागी थिए। गत वर्षको तुलनामा यस वर्षको परीक्षामा झण्डै 50,000 परीक्षार्थी बढी सहभागी भएका हुन्।
परराष्ट्र मन्त्री आर्जु राणा देउवा 2 साता लामो औपचारिक भ्रमणका लागि आज इटाली प्रस्थान गर्नुभएको छ। संयुक्त राष्ट्रसंघको खाद्य तथा कृषि संगठनको सम्मेलनमा भाग लिन उहाँ रोम प्रस्थान गर्नुभएको हो। परराष्ट्र मन्त्री राणा नेतृत्वको टोलीमा अस्ट्रेलियाका लागि नेपाली राजदूत तथा एफएओका लागि नेपाली स्थायी प्रतिनिधि एवं परराष्ट्र र कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अधिकारीहरू सहभागी हुनुहुन्छ। रोममा भोलिबाट सुरु खाद्य तथा सुरक्षा संगठनको 44औं सम्मेलनमा मन्त्री राणाले भाग लिनुहुनेछ। त्यसक्रममा मन्त्री राणाले सम्मेलनको मुख्य सेसनलाई सम्बोधन गर्नुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ। सम्मेलनपछि परराष्ट्र मन्त्री राणा इटली र जर्मनीमा लगानी बोर्डको आयोजना गर्ने लगानी प्रवर्धन सम्बन्धी कार्यक्रममा सहभागी हुने कार्यतालिका छ। मन्त्री राणा असार 29 गते स्वदेश फर्किने कार्यसूची छ।
यसअघि प्रसारित समाचारमा अस्ट्रिया हुनुपर्नेमा अन्यथा भएकोमा यसलाई सच्याइएको छ। अब बाँकी प्रसङ्ग। संसदीय सुनवाई समितिले सर्वोच्च अदालतको न्यायाधीशमा प्रस्तावित 3 न्यायाधीश विरुद्ध परेका उजुरीमाथि छलफल गर्दैछ। प्रस्तावित न्यायाधीश विरुद्ध 7वटा उजुरी परेका छन्। तिनै उजुरीकर्तासँग आज सुनवाई समितिले छलफल सुरु गरेको हो। सर्वोच्चको न्यायाधीश पदमा प्रस्तावित मेघराज पोखरेल, श्रीकान्त पौडेल र शान्तिसिंह थापा विरुद्ध परेका उजुरीमाथि छलफल सुरु भएको हो। उजुरीकर्तासँगको छलफलपछि आगामी 15 गते प्रस्तावित न्यायाधीशहरू पोखरेल, पौडेल र थापाका कार्ययोजना सुन्ने र सुनवाई गर्ने कार्यसूची रहेको समितिले जनाएको छ।
नेकपा एकीकृत समाजवादीको सचिवालय बैठक बस्दैछ। अहिले केही बेरमा आलोकनगर स्थित पार्टी केन्द्रीय कार्यालयमा बस्ने बैठकमा सरकारले आगामी आर्थिक वर्षका लागि प्रस्तुत गरेको बजेट, पार्टीको संगठनिक गतिविधि, संसदमा पार्टीको भूमिका लगायत विषयमा छलफल हुने नेताहरूले बताएका छन्। पार्टी केन्द्रीय प्रचार विभाग उपप्रमुख दामोदर अर्यालले बैठकमा आगामी आर्थिक वर्षको लागि सरकारद्वारा सार्वजनिक गरिएको बजेटमा पार्टीको दृष्टिकोण, नेता तथा कार्यकर्तालाई राजनैतिक प्रशिक्षण, संसदको चालु अधिवेशनमा पार्टीको भूमिका लगायत विषयमा छलफल हुने जानकारी दिनुभयो। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले पतञ्जली जग्गा सट्टापट्टा प्रकरणमा पार्टी अध्यक्ष माधव कुमार नेपाललाई गत जेठ 22 गते विशेष अदालतमा दायर गरेको मुद्दाका प्रतिरक्षामा पार्टीका तर्फबाट भएका अनुसन्धानबारे छलफल गरिने कार्यसूची छ। पतञ्जली जग्गा हिनामिना प्रकरणमा विशेष अदालतले तोकेको 35 लाख रुपैयाँ धरौटी रकम तिरेर अध्यक्ष नेपाल बुधबार राति रिहा हुनुभएको छ। यस्तै केन्द्रीय कमिटिले यसअघि गरेका निर्णय कार्यान्वयनका विषयमा पार्टी मातहतका प्रदेश, जिल्ला र सम्बन्धित कमिटिबाट प्राप्त सुझाव अनुसार विभागलाई पूर्णता तथा नेताहरूको जिम्मेवारी हेरफेर, आन्तरिक विवाद समाधान, आगामी रणनीतिका विषयमा छलफल हुनेछ।
नुवाकोटको ककनी गाउँपालिका 1 भसिबु स्थित भीमचना खोलामा आएको बाढीले बगाउँदा एक महिला बेपत्ता भएकी छन्। बाढीले 32 वर्षीय कमला बलामीलाई बगाएको हो। बेपत्ता बलामीको खोजीका लागि सशस्त्र प्रहरीको टोली खटिएको छ। बाढीले सोही ठाउँमा 3वटा गोठ बगाउँदा घाइते भएका अशोक बलामीलाई उद्धार गरी उपचारका लागि काठमाडौँ ल्याइएको प्रहरीले जनाएको छ। खोलाले पशु चौपाए लगायत अन्य सामान पनि बगाएको छ। त्यस्तै डोल्पाको काइके गाउँपालिका 4 रिवामा पहिरो खस्दा 15वटा घर पुरिएका छन्। पहिरोमा परी 3 जना घाइते भएका छन्।
त्रिभुवन राजपथ अन्तर्गतको लामीडाँडा सिमभन्ज्याङ सडखण्ड आज र भोलि बन्द हुने भएको छ। लामीडाँडा सिमभन्ज्याङ सडखण्डको रानी भन्ज्याङ मोडमा सडक मर्मत तथा ह्युम पाइप बिछ्याउनु पर्ने भएकाले आज र भोलि दिउँसो 12 बजेदेखि 4 घण्टा सडक बन्द हुने भएको हो। सो अवधिमा अन्य वैकल्पिक मार्ग प्रयोग गर्न जिल्ला प्रशासन कार्यालय मकवानपुरले अनुरोध गरेको छ।
पाँचथरको हिलिहाङ गाउँपालिकामा रहेका भूमिहीन दलित र सुकुम्बासीलाई जग्गा धनी पूर्जा वितरणका लागि जग्गा छुट्याउने काम सुरु गरिएको छ। भूमि आयोग र हिलिहाङ गाउँपालिकाको सहकार्यमा वडा नम्बर 7बाट जग्गा नाप जाँच गरी छुट्याउन थालिएको हो। यसका लागि जग्गा नाप जाँचको काम सुरु भएको छ। भूमि आयोगबाट खटेका प्राविधिक कर्मचारीसँगै आयोगका पदाधिकारी र गाउँपालिका नेतृत्वको उपस्थितिमा भाडपा 7का भूमिहीन दलित र सुकुम्बासीका लागि छनौट गरेको जग्गा नाप जाँच गरिएको छ। भूमिहीन दलित र सुकुम्बासीले आवास र खेतीपातीका लागि 5 रोपनी 6 आनाका दरले जग्गा प्राप्त गर्ने प्रावधान छ। अव्यवस्थित बसोबासका लागि समेत जग्गा धनी पूर्जा वितरणका लागि प्रक्रिया थालिने हिलिहाङ गाउँपालिका अध्यक्ष समरबहादुर अधिकारीले जानकारी दिनुभयो।
झापामा 1.5 दशकको अवधिमा हात्तीको आक्रमणबाट 72 जनाको मृत्यु भएको छ। यस अवधिमा अहिलेसम्म 7 जना गैर नेपालीको समेत मृत्यु भएको हो। डिभिजन वन कार्यालय झापाका अनुसार सोही अवधिमा हात्तीको आक्रमणमा परी 92 जना घाइते भएका छन्। विक्रमसम्म 2081 साउनदेखि हालसम्म हात्तीको आक्रमणमा परी 5 जनाको मृत्यु भएको छ भने 6 जना घाइते भएका छन्। पछिल्लो 15 वर्षको तथ्याङ्क हेर्दा औसतमा वर्षेनी 5 जनाको मृत्यु भएको देखिन्छ। फरेस्ट एक्सन नेपालका डाक्टर लीलानाथ शर्माले विद्युतीय तारबारले मात्र मानव हात्ती द्वन्द्व न्यूनीकरण नहुने जानकारी दिनुभयो। उहाँले तारबारले मात्र हात्तीलाई रोक्न नसकिने भन्दै वनमै सुधार गर्नुपर्नेमा जोड दिनुभयो। हात्तीको जैविक मार्ग निर्माण गरेर वनभित्र हात्ती मैत्री वातावरण निर्माण गर्न सके मानव हात्ती द्वन्द्व न्यूनीकरण गर्न सकिने उहाँको भनाइरहेको छ।
गण्डकी प्रदेशसभामा आगामी आर्थिक वर्षका लागि विनियोजित बजेट पारित गर्ने तयारी गरिएको छ। प्रदेशसभामा विनियोजित करिब 32 अर्बको बजेटमाथिको छलफलले निरन्तरता पाएसँगै आज बजेट पारित गर्ने तयारी गरिएको हो। विनियोजित बजेटमाथि भने विपक्षी दलले आलोचना गरेका छन्। खास गरी विपक्षी दलले बजेट निर्माणमा कर्मचारी हावी भएको र तोकिएको सिलिङ अनुसार बजेट वितरण नभएकोमा असन्तुष्टि जनाएका छन्। छलफलका क्रममा उठेका प्रश्नको मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे, भौतिक पूर्वाधार मन्त्री प्रकाश बहादुर केसी र स्वास्थ्य मन्त्री कृष्ण प्रसाद पाठकले जवाफ दिने कार्यसूची छ। मुख्यमन्त्री सहित विभागीय मन्त्रीले जवाफ दिएपछि सभामा बजेट पारितका लागि निर्णयार्थ पेश हुने सम्भावित कार्यसूची रहेको प्रदेशसभा सचिवालय सचिव हरिराज पोखरेलले जानकारी दिनुभयो। बैठक अहिले जारी छ।
मनसुनी वायुको प्रभावका कारण देशका अधिकांश स्थानमा अहिले वर्षा भइरहेको छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा हल्का वर्षा भइरहेको हो। त्यस्तै पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। दिउँसो देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ, तर राति भने अधिकांश स्थानमा वर्षा हुने महाशाखाको अनुमान छ। गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत बाँकी प्रदेशका पहाडी भूभागमा मेघ गर्जन सहितको वर्षा हुने सम्भावना छ। नदीको जलसतह बढ्ने भएकाले बाढी, पहिरो, भूक्षय जस्ता प्रकोप हुन सक्ने भन्दै दैनिक जनजीवन, सड़क तथा हवाई यातायातमा हुन सक्ने असुविधा र जोखिमबाट जोगिन आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इरानले अमेरिकासँग अर्को साता वार्ताको कुनै तयारी नरहेको प्रश्न पारेको छ। इजरायलसँगको युद्धपछिको अवस्थामा अमेरिकासँग आणविक वार्ता पुनः सुरु गर्न लागेको भन्ने समाचारलाई इरानले खण्डन गरेको हो। इरानी विदेश मन्त्री अब्बास अराघचीले सरकारी टेलिभिजन मार्फत वार्ता सुरु गर्न कुनै योजना नभएको र यसबारे सहमति वा संवाद पनि नभएको बताउनु भएको छ। उहाँले इजरायली आक्रमणबाट इरानी आणविक केन्द्रमा पुगेको क्षतिले अध्ययनपछि मात्र कूटनीतिक निर्णय लिने जानकारी दिनुभयो। तर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि 2 दिन अघि आगामी सातादेखि इरानसँग शान्ति सम्झौताका लागि वार्ता सुरु हुने बताउनु भएको थियो। सर्वोच्च नेता आयतोल्ला अली खामेनीले युद्धपछिको पहिलो सार्वजनिक सम्बोधनमा अमेरिकाको कडा आलोचना गर्दै राष्ट्रपति ट्रम्पले इरान इजरायल युद्धलाई अतिरञ्जित गरेको आरोप लगाउनु भएको छ। इरानले युद्धमा विजय हासिल गरेको दावी गर्दै अमेरिका र इजरायल दुवैलाई गम्भीर झट्का दिएको खामेनीले जिकिर गर्नुभएको छ। यता इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले युद्धलाई ऐतिहासिक जितको संज्ञा दिनुभएको छ। युद्धपछिको अवस्था र द्विपक्षीय अडानका कारण आणविक वार्ता पुनः सुरु हुने सम्भावना भने कमजोर देखिएको छ। यसैबीच इरानका सर्वोच्च नेता आयतोल्ला अली खामेनीले फेरि आक्रमण भए मध्यपूर्वमा रहेका अमेरिकी अड्डाहरूमा थप आक्रमण गर्ने चेतावनी दिनुभएको छ। सर्वोच्च नेता खामेनीले हिजो टेलिभिजनमा भिडियो सम्बोधन गर्दै इरानमा फेरि आक्रमण भयो भने मध्यपूर्वमा रहेका अमेरिकी अड्डाहरूमा थप आक्रमण गर्ने चेतावनी दिनुभएको बीबीसीले जनाएको छ। अमेरिकाले आफ्नो आणविक केन्द्रहरूमा आक्रमणबाट कुनै उपलब्धि हासिल नगरेको समेत उहाँले दावी गर्नुभएको छ। इजरायलसँग युद्धविराममा सहमति भएपछि सर्वोच्च नेता खामेनीले सम्बोधन गर्नुभएको हो। वासिङटनले आक्रमणहरूले इरानको आणविक महत्वाकांक्षालाई गम्भीर रूपमा कमजोर पारेको दावी गरेपछि खामेनीको भनाई सार्वजनिक भएको हो। अमेरिकी रक्षा सचिव पिट हेगसेथले भने अमेरिका र इजरायलका गुप्तचर सम्मिलित अपरेसनले आणविक इरानको कार्यक्रमलाई उल्लेखनीय रूपमा क्षति पुर्याएको दावी गर्नुभएको छ। जुन 13मा इजरायलसँग प्रत्यक्ष द्वन्द्व सुरु भएदेखि बङ्करमा शरण लिइरहेका र सञ्चार समेत सीमित गरेका सर्वोच्च नेता खामेनीले हिजो टेलिभिजन सम्बोधन गर्नुभएको थियो। सर्वोच्च नेता खामेनीले इजरायल र अमेरिका दुवैमाथि विजयको घोषणा समेत गर्नुभएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। क्लब विश्वकपमा म्यान्चेस्टर सिटीले युभेन्टसलाई 5-2 गोल अन्तरले पराजित गर्दै समूह विजेता बनेको छ। समूह जीमा रहेको सिटी जितसँगै समूह विजेता बनेको हो। गैरातीको हारले इटालियन क्लब युभेन्टसको कमजोर रक्षात्मक खेलप्रति गम्भीर प्रश्न उठेको छ। गैरातीको प्रतिस्पर्धा अघि नै यी दुवै टिमले नकआउट चरणमा स्थान सुरक्षित गरिसकेका थिए, तर गैरातीको खेलमा सिटीले उत्कृष्ट प्रदर्शन गर्दै समूह चरणका तिनै खेल जित्ने एकमात्र टिम बन्न सफल भएको हो। यो जितसँगै इंग्लिश टोलीले प्रतियोगिताको उपाधिका लागि सबैभन्दा बलियो दावेदारका रूपमा आफूलाई अघि सारेको छ। सिटी 9 अङ्कसहित समूह जीको शीर्ष स्थानमा पुग्यो भने युभेन्टस 6 अङ्कका साथ दोस्रो स्थानमा खुम्चिएको छ। युभेन्टस अब अन्तिम 16मा समूह एचको विजेतासँग भिड्नेछ।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 3 बजे हुनेछ। अहिलेलाई चन्द्रकला र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।